है।
नमस्ते, म कुसुम गुरुङ। यस मेरी मामु चलचित्रबाट मैले डेब्यु गर्दैछु। हजुरहरूको साथ र माया पाउने आशा गर्दछु।
कृति अनलाइन कला तथा साहित्य सम्मानको लागि हाम्रो प्रयास। www.kritionline.net।
पहिलो फिल्म चङ्खे सङ्खे पक्रियो, त्यो खासै चलेन।
चलेन होइन?
त्यो फिल्म कस्तो भयो भन्दाखेरि फिल्म चाहिँ एकदमै राम्रो रेस्पोन्स आयो होइन युट्युबमा हालिसकेपछि, तर त्यति बेला चाहिँ भूकम्पले गर्दाखेरि त्यो फिल्मलाई चाहिँ राम्रोसँग चाहिँ हलमा अडियन्सलाई चाहिँ ल्याउन सकिएन।
हजुर।
यो टाइममा भएको भए चाहिँ राम्रो चल्थ्यो होइन, किनभने त्यति बेलाको वातावरण नै एकदमै त्रासपूर्ण थियो नि त हलहरूको भूकम्पले गर्दाखेरि।
हजुर। हजुर।
हाम्रो चाहिँ त्यति बेला जेठको 8 गते रिलिज थियो, वैशाखमा भूकम्प गयो होइन।
हजुर।
हामी चाहिँ पहिलो कुरा त अब हाम्रो मेरी मामु भदौ 15 गते लाग्दैछ, त्यो चाहिँ इन्फर्मेसन दिनको लागि हामी अडियन्समा चाहिँ साक्षात्कार गर्न आएका हौँ।
हजुर। हजुर।
र अर्को चाहिँ हामी चाहिँ यो स्कुल क्याम्पेनिङ गर्दैछौँ। यो मामुसँग थाइल्यान्ड टुर भन्ने चाहिँ एउटा शीर्षक छ, जुन चाहिँ आशु सेन फिल्मबाट चाहिँ हामीले स्कुल स्कुलमा 5 क्लासभन्दा मुनिको एक क्लासदेखि 5 क्लाससम्मको भाइ बहिनीहरूलाई चाहिँ यो प्याकेज लिएर आएका छौँ।
हजुर।
यो चाहिँ कस्तो भनेपछि मेरी मामु एउटा ट्राभल स्टोरी हो, आमा र छोराको ट्राभल छ यसमा होइन, काठमाडौँदेखि देवघाटसम्मको।
हजुर।
र हामीले चाहिँ त्यो ट्राभलको उतार चढाव जुन छ, आमा र छोरा मात्रै जब घर परिवारबाट छुट्टिन्छन्, जब समाजबाट छुट्टिन्छ, त्यहाँपछिको सामिप्यता त जुन छ हामीले चाहिँ त्यो स्टोरीमा हामीले पायौँ क्या।
हजुर। अँ, हजुर।
त्यो चिज चाहिँ हामीले रियल ममलाई दिनको लागि, रियल मम र बच्चालाई दिनको लागि चाहिँ थाइल्यान्डसम्मको टुर चाहिँ हामीले आशु सेनले चाहिँ व्यवस्था गरेछौँ।
हजुर।
त्यो चाहिँ 10 जनालाई हामीले व्यवस्था गरेछौँ। त्यसको लागि चाहिँ हामी स्कुल स्कुलमा गएर चाहिँ त्यो प्याकेजको बारेमा बुझाउने। अनि मेरी मामु, यो अब जस्तो चलचित्र मेरी मामु भनेपछि मेरो आमा भनेपछि त अब आमा शब्द चलचित्रको विषयवस्तु चाहिँ बुझाउनको लागि चाहिँ हामी अहिले दमकमा छौँ।
हजुर। हजुर, म
हामीले काठमाडौँबाट सुरु गऱ्यौँ होइन, काठमाडौँमा धेरै स्कुलहरू छन्, त्यहाँ पनि अहिले स्टिल एउटा टिम छ।
हजुर।
अनि त्यहाँबाट हामीले चाहिँ धरानदेखि हाम्रो यो टिम छ जुन, जस्तो कि नायिका कुसुम गुरुङ, अनि हाम्रो बाल नायक आयुव सेन र म, अनि हाम्रो भिजे शिशिर भण्डारी, साथै सागर संसार राईहरूको हामी टोली चाहिँ पूर्वको धरानदेखि बिर्तामोड हुँदै हामी अब दमक इटहरी गर्दै जान्छौँ।
हजुर।
अर्को हाम्रो मुख्य कलाकारहरू शारुक ताम्राकार, अश्लेषा ठकुरीको टिम चाहिँ टोली चाहिँ पश्चिमतिर हो। उहाँ नेपाल बुटोलबाट सुरु गरेर नेपालगञ्ज गर्दै अहिले धनगढीमा हुनुहुन्छ। यसरी चाहिँ हामीले देशैभरिको स्कुलमा चाहिँ हामी जाने प्रयास चाहिँ गरिरहेका छौँ। फोटो चाहिँ अब समय पनि छोटो भयो, अनि त्यहाँबाट सबै 15-20 जना एकैचोटि हिँड्न भन्दा पनि जस्तो कि अल्टिमेट हामी त स्कुलमा जाँदैछौँ, हाम्रो अहिलेको प्रमोसन स्ट्राटेजी छुट्टै छ।
हजुर।
त्यो धेरैभन्दा धेरै स्कुल भ्याउनको लागि र यो छोटो समयलाई हामीले चाहिँ युज गर्नको लागि चाहिँ हामीले चाहिँ टिम टिम भएर चाहिँ हामीले काम गरेका छौँ। अब यो चाहिँ पहिला हामीले चाहिँ सिटी टुर गरेको थियौँ, जस्तो कि दमक बजारमा एउटा कन्सर्ट जस्तो गरेर हामीले चाहिँ त्यहाँ पर्फर्म गरेको थियौँ हाम्रो कलाकारदेखि लिएर।
हजुर।
त्यो चाहिँ अलिकति रोमान्टिक मुभीको लागि भयो, बाटोको दर्शकहरूको लागि भयो, जस्तो कि हल्ला बढी हुन्छ, त्यो गीत सङ्गीतहरू हामी बढी थियो त्यो फिल्ममा।
अँ,
यसमा चाहिँ अलिकति बच्चाको साइकोलोजीमा बनेको मुभी भएको हुनाले चाहिँ हामी चाहिँ त्यो बच्चामा पुग्न पऱ्यो। त्यो बच्चाले त मामुलाई लिएर जाने हो नि त, यो मामु बच्चा बाबा यो को स्टोरी भएको हुनाले चाहिँ हामी बच्चा यो स्कुलमा बढी टार्गेट गरेका छौँ।
हजुर।
एउटा घटना घटिसकेपछि जब त्यो बच्चा देवघाटको लागि यात्रा गर्छ, त्यसपछिको चाहिँ त्यहाँपछिको अन्तर्द्वन्द्व छ क्या भित्र गाडीमा जब ट्राभल गर्छ त्यसको मामुसँग, त्यसपछिको त्यहाँ उत्तर चढावहरू छ, के के पर्छ त त्यो यात्रामा, त्यो कुराहरू चाहिँ हामीले फिल्ममा जुन प्रेम गीतमा प्रेम र गीत रारा जाँदाखेरिको त्यो उत्तर चढावहरू थियो नि त, रमाइलो क्षणहरू पनि थिए, नरमाइलो क्षणहरू पनि थिए।
हजुर। हजुर।
यसमा पनि त्यही हो। अब आमा छोराको त्यो प्रेम हामीले चाहिँ त्यो यात्रामा देख्छौँ।
हजुर।
हरेक परिवारमा चाहिँ यो स्टोरीले छुन्छ जस्तो लाग्छ, हरेक समाजमा हरेक परिवारमा यो स्टोरीले छुन्छ। यो चाहिँ पारिवारिक एउटा चाहिँ, तर चाहिँ हामीले बच्चामा जब असर पर्छ एउटा कुनै असर, अहिले त अडियन्सलाई नभनौँ, त्यो भोलि हलमा गएपछि थाहा पाइहाल्नु होला। जब बच्चामा एउटा प्रब्लम परिसकेपछिको त्यसको साइकोलोजीमा खेलेका छौँ क्या हामी। त्यसको जब त्यसको मानसिकतामा असर पर्छ, त्यसपछि प्यारेन्ट्सहरूले गर्ने कर्तव्यहरू के हो, त्यसलाई कसरी चाहिँ अगाडि बढाउने, बच्चाहरूलाई केमा चाहिँ हामीले छोडिदिने, केमा चाहिँ हामीले चाहिँ स्ट्रिक्ट गर्ने, त्यो कुराहरू चाहिँ हामीले ध्यान।
मेरी मामु टिममा मलाई फर्स्टमा अप्रोच गर्नुभएको त हाम्रो डिरेक्टर दाई राम दाईले गर्नुभएको हो। उहाँले चाहिँ म पहिला नाटक क्षेत्रबाट, नाटक थिएटर ब्याकग्राउन्डबाट आएको हो होइन। एउटा नाटक गर्दा गर्दै नै मैले हरियो ढुङ्गा भन्ने नाटक गरेको थिएँ। अनि उहाँको टिमले, उहाँको हाम्रो याम दाईको, हाम्रो डिरेक्टरको साथीले भनौँ न, मलाई रेकमेन्ड गर्नुभएको रहेछ। अनि मैले पहिला दाईलाई भेटेर अनि पछि उता प्रडक्सनमा सन्तोष दाईलाई भेटेर मलाई यो स्थानमा मेरो थिएटरमा मलाई चाहिँ कस्तो भने थिएटर पढेर मात्रै मलाई चलचित्रमा आउने मेरो पछि गोल त त्यही थियो नि त, चलचित्रमा आउने नै। त्यसैले म खुसी, रमाइलो नै भयो, रमाइलो भयो।
अलिकति साह्रो होला कि हजुर।
एउटा इमोसन्स फिल गर्ने एउटा आर्टिस्टले, कलाकारले गर्ने त त्यही नै हो।
ए
तर थिएटरमा चाहिँ एउटा आर्टिस्टले डाइरेक्ट फेस टु फेस अडियन्सलाई आफ्नो अभिनय अनि आफ्नो नाटक देखाइरहेको हुन्छ होइन।
अँ
तर यस फिल्म मार्फत चाहिँ फिल्म चाहिँ हामीले क्यामेरा फेस गरेर अनि डिरेक्टरको अनुसार त्यही गर्नुपर्ने हुन्छ। साथै थिएटरमा एकचोटि मात्रै गर्नु पऱ्यो क्या हामीले एउटा कुरा, एउटा डाइलग एकचोटि भन्यो होइन, अब दिन त ठिकै छ तर एक दिनलाई अब एकचोटि भन्यो। तर हाम्रो फिल्ममा चाहिँ एउटै डाइलग पनि हामीले कति धेरै एङ्गलबाट, कहिले अगाडि कहिले ओएसबाट हेर्नुपर्ने हुन्छ होइन, कहिले क्लोजअप छ, त्यही डाइलग पनि दुई तिनचोटि, एउटा दुई तिनचोटि रिपिट गरिराख्नुपर्ने हुन्छ। हजुर, सबैजनासँग एकदमै रमाइलो भयो। मेरो अब चलचित्रमा त पहिलो अनुभव नै थियो होइन। मलाई जति सबैले एकदमै हेल्पफुल, सपोर्टिभ थियो। हामी सबैजना एकअर्कालाई कसैले अब कसै कोही कति बेला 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 फिल्डमा ढुक्न नसक्दा अथवा के एकदमै सपोर्टिभ, को आर्टिस्टदेखि लिएर सबै डिरेक्सन डिपार्टमेन्टहरू सबैजना सपोर्टिभ हुनुहुन्थ्यो। मेरी मामुमा मलाई मामुको भूमिकामा देख्न सक्नुहुन्छ, साथसाथै हजुर हजुर मामुको भूमिकामा देख्न सक्नुहुन्छ, साथसाथै एउटा साथीको, एउटा श्रीमतीको भूमिकामा पनि देख्न सक्नुहुनेछ।
टाइटल भूमिका हो, टाइटल रोल हो।
मेरी मामु चलचित्र नेपालमा पहिलोचोटि नै एउटा चाइल्ड साइकोलोजीमा बनेको, बाल मनोविज्ञानमा बनेको मुभी छ होइन। चाइल्ड साइकोलोजी, उसको आमा एउटा बच्चालाई एउटा आमा हुँदा र नहुँदा के के असर पर्छ, उसको दिमागमा के असर पर्छ, उसको वातावरणमा के असर पर्छ होइन, त्यसै गरेर उसको पढाइमा के असर पर्छ त्यो देख्न सक्नुहुनेछ। साथसाथै एउटा साथीको फ्रेन्डसिपको जर्नी देख्न सक्नुहुनेछ। मलाई चाहिँ हाम्रो मेरी मामु टिमलाई हामी सबैजनाले एकदमै मेहनत गरेको छौँ, प्रडक्सनदेखि लिएर डिरेक्सन जो जो पनि हामी इन्भल्भ थियो त्यो काम मेरी मामुमा, मेरी मामु फिल्म बन्नको लागि सबैले एकदमै मेहनत गर्नुभएको छ होइन। त्यसैले दर्शकहरू सबैजनाले मन पराइदिनुहोस्, माया गरिदिनुहोस्, हाम्रो मेहनतलाई पनि हाम्रो सधैँ साथ दिनुहोस् भन्ने म आशा राख्दछु। मेरी मामु फिल्म चाहिँ एउटा समाजमा घट्ने समाज पारिवारिक मुभी बनेको छ। यो कसै न कसै हामी समाजमा कसै न कसैले रिलेट गर्न सक्नुहुनेछ यो मुभी।
यिनीहरूलाई यिनीहरूकै लेभलमा गराउँदै गराउँदै जाँदाखेरि त्यो जुन स्टोरी डेभलप हुँदै जाँदाखेरि अब तिनीहरूले अगाडिको बिर्सिहाल्छ, त्यो अगाडिको पार्टलाई सम्झिँदै सम्झिँदै जाँदाखेरि अब जुन फिल्ममा उसले गरेछ यो रियल, जस्तो कि त्यो चिता जलाउने बेलामा त्यति बेला यो रियल नै रोइदियो त्यति बेला। अनि त्यो मिस you मामु यताउता गर्दा त्यो रियल नै रोइदियो, किनभने त्यो स्टोरीबाट चाहिँ त्यो सुरुवाती दिनदेखि त्यो कन्टिन्यू गर्छ नि त हाम्रो स्टोरी। त्यो हुनाले यिनीहरू चाहिँ त्यो फिल्म गर्दा चाहिँ स्टोरीभित्र छिरिहाल्ने, छिरिहालेपछि गर्दा गर्दै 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 त्यो रियलै गरिदिने। अब त्यहाँ त्यो स्टोरीबाट जब बाहिर निस्किसकेपछि चाहिँ अगाडिको कुराहरू चाहिँ यिनीहरू बिर्सिहाल्ने काम आए पनि भन्न सक्दैन नि त्यत्रो बच्चाहरूले। त्यसको क्यारेक्टरै नबोल्ने छ कि त्यहाँ, त्यो हुनाले त्यसको असर पनि पऱ्यो होला। जम्मा 4वटा कि 5वटा डायलग छ, एकदम रिजर्भ होइन, त्यो के अरे अलिक कुनामा एकान्तमा बस्ने टाइपको क्यारेक्टर। आमा भनेर चाहिँ अब मेरी प्यारी आमा, मेरी प्यारी मामु, I love you भनेर मात्रै अलिकति त्यो देखावटी प्रेम मात्रै देखियो। अलिकति त्यो मेरी आमा भनेपछि त्यो आमाको महत्त्व, आमा वर्डलाई चाहिँ अलिकति जुन विषयवस्तुले चाहिँ महत्त्व देखाइएको पाइयो। त्यो हुनाले चाहिँ यो आमा शब्दलाई लिएर एउटा आमा र बच्चाको मनोविज्ञानलाई लिएर चाहिँ बनाऊ भनेर चाहिँ पहिल्यै क्लिक भएको थियो। त्यसपछि हाम्रो याम सरसँग भेटिसकेपछि चाहिँ यसलाई चाहिँ फर्दर अगाडि बढाइयो। अहिले यो टिममा हुनुहुन्न, उहाँ चाहिँ पोस्ट प्रोडक्सनमा फिल्म तयार गर्ने एकदमै हार्डवर्क गरिराख्नु भएको छ। किनभने एकदमै सर्ट टाइम थियो नि त, हामीसँग 1 महिना थियो फिल्म सुटिङ सकिसकेपछि। अहिले लगभग सकियो, हाम्रो कलाकारहरूले सबै डबिङ गरेर आइसक्यो। अब चाहिँ त्यति चिन्ता छैन। किन हेर्ने भन्दाखेरि एउटा पहिलोचोटि चाहिँ बच्चाको मनोविज्ञानमा बनेको फिल्म हो होइन। हामीले चाहिँ यो स्टोरीलाई धेरै नै रिसर्च गरेर बनायो। अब यो कन्टेन्ट अब दर्शकले किन हेर्ने भन्दा पनि कन्टेन्टबाट बुझिहाल्नुहुन्छ। जस्तो कि हाम्रो गीत आयो टाइटल सङ मलाई माफ गरिदियो आमा, त्यसबाट त्यो हेरिसक्दाखेरि तपाईँहरूको मनमा केही पलायो कि पलाएन, यदि मनमा चाहिँ कौतूहलता भयो यो फिल्ममा केही छ भन्ने लाग्छ भने हेर्न पर्यो, त्यसैबाट थाहा हुन्छ नि त, मैले भन्नै परेन कि। अन्त ट्रेलर आइसकेपछि अझै त्यो कौतूहलता अझै बढाउँछ कि बढाउँदैन, हलसम्म जान यो त हलमै गएर हेर्नुपर्छ यो मुभी त भन्ने चाहिँ त्यो हाम्रो ट्रेलर गीतहरूले बनाउँछ भने चाहिँ अडियन्स हलसम्म जाने हो। अहिले मैले चाहिँ यो छ त्यसरी चाहिँ हलमा हेर्न जानुहोस् भन्नभन्दा पनि अडियन्स आफैले त्यो कन्टेन्ट हेरेर डिसाइड गर्ने कुरा हो। कोही पनि अब जस्तो निर्देशक निर्माताहरूले मैले फिल्म एकदमै बवाल बनाएको छु, तपाईँ चाहिँ जसरी पनि हलमा गएर हेरिदिनुहोस् यो भन्ने भनेको हामी मूर्ख हुनु हो। त्यो कन्टेन्टले नै हामीले जुन जुन हामीले कन्टेन्ट यो प्रमोसनल मेटेरियलहरू हाल्छौँ त्यसबाट अडियन्सलाई चाहिँ हो यसमा चाहिँ केही छ यो फिल्ममा, केही चाहिँ हामी चाहिँ पाउँछौँ, यसमा चाहिँ हामी इन्टरटेनमेन्टदेखि लिएर केही शिक्षा लिन्छौँ भन्ने चाहिँ त्यो गीत ट्रेलरबाट पाएँ भने चाहिँ हलसम्म अवश्य दर्शकहरू जानुहुन्छ। त्यही भएर हामीले चाहिँ हाम्रो कन्टेन्ट आएको छ हेर्नुहोस् भन्ने हो। जुन तिनवटा फिल्मको अनुभव मैले चाहिँ सँगालेर भन्ने हो भने पहिलाको मुभीभन्दा यसमा धेरै दुःख गरे स्टोरी बनाउँदाखेरि, जस्तो कि स्टोरी बनाउन गाह्रो छ, भोलि स्पोर्टमा गएर एक्सन कट भन्न त सजिलो छ नि, त्यो स्टोरीलाई चाहिँ जब चाहिँ हामीले चाहिँ कङ्क्रिट बनाउन चाहिँ एकदमै गाह्रो छ। त्यो कङ्क्रिट बनाउन धेरै नै मिहिनेत गरे हो यो मेरी मामुमा। त्यो हुनाले चाहिँ प्रेमगीत प्रेमगीत दुई भन्दा पनि अझै उत्कृष्ट फिल्म यो चाहिँ बन्छ भन्ने चाहिँ पर्सनल्ली मलाई लागेको छ होइन। त्यो चाहिँ अब भविष्य अब अडियन्सलाई लाग्न सक्छ लाग्न सक्दैन, तर मेरो मेहनत मेरो टिमको मेहनतले गर्दाखेरि यो प्रेमगीत र प्रेमगीत दुई भन्दा त धेरै राम्रो बनेको छ। हाम्रो चाहिँ अब एक दुई दिनमा चाहिँ हाम्रो ट्रेलर आउँदैछ। ट्रेलर पछि अझै दर्शकहरू चाहिँ क्लियर हुनुहुन्छ, यो मेरी मामु चाहिँ हेर्नै पर्ने चलचित्र भन्ने चाहिँ क्लियर कि त क्लियर बनाउँछ कि त यो फिल्म हेर्न हुन्न भन्ने बनाइ नै हाल्छ। त्यो भएर हाम्रो ट्रेलर कुर्नुहोस्, 2-3 दिनमा ट्रेलर आउँदैछ। हाम्रो टाइटल सङ नहेरेको भए हेर्नुहोस्, त्यसपछि पनि हजुरलाई अझै हलमा जाने वातावरण त्यसले क्रिएट गर्छ। र ट्रेलर कुरेर भदौ 15 गतेलाई चाहिँ हजुरले चाहिँ डेट मार्क गर्न सक्नुहुन्छ।
र मेरी मामु चलचित्र भदौ 15 गते यानि अगस्त 31मा रिलिज हुँदैछ। बाबु आयुब र मेरो यो पहिलो चलचित्र हो, त्यसैले हाम्रो जोडीलाई हजुरहरूले साथ र माया दिनुहोला, त्यही आशा गर्दछु। र समय निकालेर आफ्नो परिवारसँग साथीभाइसँग प्लिज हाम्रो मुभी भाद्र 15मा हेर्न जानुहोला। Thank you.
Kriti online कला तथा साहित्य सम्मानको लागि हाम्रो प्रयास। www.kritionline.net। कला तथा साहित्य सम्मानका लागि हाम्रो च्यानल सब्स्क्राइब गरिदिनुहोला, साथै बेल आइकनमा क्लिक गर्नुहोला।